कुरोले चिउरो भिज्दैन, यो नेपाली उखान हामी धेरैले सुनिराखेको उखान हो। अहिले निर्वाचनको मुखमा प्रमुख राजनीतिक दल र सिङ्गो समाज अनि सिङ्गो देश नै धकेलिरहेको छ। 16 दिनदेखि अड्किएको यो गाडी अहिलेसम्म निकाल्न सकिएको छैन प्रविधि अभावको कारणले। यहाँ विशेषज्ञ टिमले हरेक दिन भिजिट गर्नुहुन्छ, सुझाव दिनुहुन्छ, तर यसको लागि सहज इक्विपमेन्टहरू अहिले पनि हामीले पाइराखेका छैनौँ। 2081 सालको असार अन्तिमतिर लेदोसहित आएको पहिरोले सिमलतालबाट दुईवटा गाडी गणपति डिलक्स र एन्जल डिलक्स बगाएको थियो। पौडी खेलेर जम्मा 3 जना बाँच्न सफल भए। टिकट काटिएका 65 भन्दा बढी र बीचबाट चढेका अथवा टिकट नकाटिएका यात्रु कति थिए भन्ने कुरा अझै यकिन छैन। अहिलेसम्म कुनै पनि यात्रुको शव या पहिचान या अस्थिपञ्जर भेटिएको छैन र सामान पनि भेटिएको छैन। एन्जल डिलक्सको अहिले पनि अत्तोपत्तो छैन। भेटिएको यो गणपति डिलक्स पनि राज्यले खोजेर भेटिएको चाहिँ होइन। स्थानीय मछुवारहरूले माछा मार्ने क्रममा जाल अड्किएपछि यो डिलक्स भेटिएको थियो र त्यसपछि सरकारले यसको उत्खनन गर्दै यसलाई निकाल्ने प्रयास गरिराखेको छ। धेरै लामो मेहनतपछि स्थानीय मेकानिकहरूले आफ्नो सिप, आफूसँग भएको स्रोत साधनको प्रयोग गरेर मात्रै यो सम्भव भएको हो। हुन त सुरुवातको दिनमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाले पनि यसलाई निकाल्ने प्रयास गरेको थियो, तर त्यो सम्भव नभएपछि छुट्टै प्राविधिक समूह हायर गरेर यो निकाल्ने प्रयास भइराखेको छ। सम्भवतः अबको 2 दिनमा निकै कष्टपूर्ण तरिकाले यो निकालिँदैछ।
सेतो गुरुङजीले पठाउनु भएको है पेट्रोल आजलाई। अझै उहाँले अझै ल्याएर आउँदै हुनुहुन्छ पेट्रोल पनि।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
दिउँसो आफै आउँछु भन्नुभएको छ पेट्रोलै बोकेर।
हजुर, भेटौँला उहाँलाई।
त्यो हिजो डक्टरको त्यो के के सामान चाहिन्छ भन्नुभएको थियो, त्यो पनि ल्याएर आउँछु भन्नुभएको थियो।
हजुर हजुर।
बा पत्रकारले केही पनि गरेन, बेल्चा सेल्चा हाल्न पर्यो भनेर कमेन्ट आइरहेको थियो के।
होइन, अब बेलचै हान्ने पत्रकार हो भने किन पत्रिकामा जानु परेको थियो र? बेलचै हान्ने हुन्थ्यो नि त, होइन र?
बेलुका ल्याइदिन्थे काम गर्छ।
आफ्नो आफ्नो पेसा काम सबैले निभाउनु भएछ। अब बेलचा ल्याइदिएछ, कोहीले पेट्रोल ल्याइदिएछ, कोहीले मासु ल्याइदिएछ। हामीलाई यसमा पनि धेरै खुसी छ पत्रकार मित्रहरूलाई
पत्रकारहरूले सहयोगै गरिरहेको छ नि।
एकदम। मैले अस्तिदेखि नै सुरुदेखि नै बोलेको छु। अब हाम्रो प्रहरी सरहरू र आर्मीले अनि सशस्त्रले, पत्रकार सरहरूले अथवा बाहिरको हाम्रो दाजुबहिनी अथवा दिदीबहिनीहरूले पनि धेरै सहयोग गर्नुभएछ। अहिले उहाँ काठमाडौँबाट आउनुभयो, उहाँ खाजाहरू ल्याएर आउनुभयो, अन्डा चाउचाउ ल्याइदिनु भयो। उहाँलाई पनि हामीले धन्यवादै दिने होला, thank you भन्ने होला।
यो भइमा राख्ने भइमा राख्ने।
हो रे एउटा मात्रै हो
होइन, यहाँ एउटाको पार्ट मात्रै हामीले भेटाएछौँ।
यो कसरी थाहा भयो दाइ, के जानकारी छ त?
यो जाल खेल्ने जलारीले जाल अड्केछ, जाल अगाडिको उसकोमा अड्केछ र अनि उहाँहरूले इन्फर्म गर्नुभयो रहेछ प्रशासनलाई।
अँ, नेपाल प्रहरीलाई खबर गरेछ।
हजुर हजुर हजुर, उहाँहरूले मलाई खबर गर्यो।
ए अँ
अनि हाम्रो यहाँ अब मुगलिनको साथीहरूले एउटा चेन पुली ल्यायो हुन्छ सर भने मैले बेलुकी नै हाम्रो दिपरकाबाट गाडी माग गरेर दुईवटा चेन पुली पठाएँ, म आएको थिएन।
अँ ए ए ए ए
अब एउटाले हुन्छ भने म किन जानु पऱ्यो र भने पछि आएर स्पोटमा हेर्दा त गाडी त एकदम बिजोगमा रहेछ।
अनि अब यो पानीले गर्दा डिस्टर्ब भयो तपाईँलाई?
पानीले पनि अलिकति डिस्टर्ब गरिरहेछ। अहिले ऊ अब साथीहरूले, हाम्रो पत्रकार साथीहरूले अब पेट्रोलको व्यवस्था गरेछ, अनि खाजा बाजा यता मासु यताउता सबै उहाँहरूले गरेछ।
अँ
आर्मी सशस्त्र अनि हाम्रो यो हाम्रो आफू खैरेनी देश साहबको कमलमा बिहान 7 बजी आउनुहुन्छ उहाँहरू,
ए 7 बजी आएर कति बेलुका कति बजीसम्म बस्नुहुन्छ?
5 बजेसम्म। हजुर, हामी त अब आँखाले देखिन्छ काम।
कति बजे छोड्नुहुन्छ काम?
आज खाना खाएपछि 10-11 बज्छ होला।
सुरु चाहिँ गर्ने 10 11, अनि बेलुका कति बजीसम्म?
हजुर हजुर बेलुकी अब आँखाले देखिन्छ।
ए आँखाले गर्नुहुन्छ।
किन भन्दा इन्सपेक्टर साहबले अब यो काट्ने भएपछि त्यहाँलाई केही देखियो भने अनि हामीलाई मात्रै गाह्रो हुन्छ भनेर इन्सपेक्टर साहब आफै खटिनु भएको छ यहाँ।
अँ पानीमा जाडो पनि छ, आफ्नो पनि ख्याल गर्नु होला होइन।
हजुर हजुर हस्।
अब कसरी हुन्छ होइन, प्लास्टिक गरेर हुन्छ कि आफ्नो ज्यानको पनि रक्षा गर्नु। र
आज म पानी पर्नु नपर्ने भएर मैले बल्ल जुत्ता लगाएको न, अहिलेसम्म म खाली खुट्टै हो।
आज किन पानीमा बस्नु?
आज अब मेन पावर पनि धेरै छ, मलाई त्यहाँ अब इन्सपेक्टर साहबहरूले जान पनि नदेला सायद।
अँ ए ए अरू अरू जानुहुन्छ?
हजुर, अरू मेरो मेन पावरहरू।
ए, तपाईँले यतैबाट
हजुर, यो गर ऊ गर भन्छ अनि यहाँ त दुम्कीबासबाट नै अब साथीहरू दुईजना उहाँबाट आउनुभएछ।
भन्नु।
मैले जे काम गर्छु उहाँ त्यही काम गर्ने साथीहरू, उहाँले पनि धेरै सहयोग गरेछ। भोलेटारबाट पनि अब मिस्त्री हो नै हो, उसले पनि धेरै सहयोग गरेछ।